उहाँ चाहिँ फेरि यताको सम्धिनी भइसकेको छ जौबारीको। अब उहाँ त आइराख्नु भएको छ, त्यही भएर सबै ठाउँ थाहा छ। दुईवटा खसीको यो? दुईवटा खसी हानिदिएको छन्।
दुईटा खसी, एउटा बोका नि होइन र?
काकाको लागि काकी, छोरीको लागि ज्वाइँ। कता हुन्छ? यो जौबारीको फुल रहेछ, दामी रहेछ फुल। यो पनि थियो जस्तो लाग्यो है। हाम्रो सोहन बाबु भोलि के हुने हो?
बस्यो काठमाडौँ ठाउँमा भेट भयो चौबारी गाउँमा।
यसरी अब यो कस्तो मिठो हाँस्नुभयो, फेरि हाँस्नु न एकचोटि। ल। ए, श्री परोपकार आदर्श माध्यमिक विद्यालय। नमस्ते, यो पहिलो भ्लगमा हजुरहरूलाई स्वागत गर्दछु। आज चाहिँ हामी काठमाडौँबाट यहाँ अहिले गोपाल डाँडामा आइपुगेको छौँ। भोलि चाहिँ सोहनको छेवार छ अरे, सोहन बाबुको, त्यही भएर चाहिँ हामी काठमाडौँबाट भाउजू माइजू सबैजना आउनुभएको छ। अहिले यहाँ गोपाल डाँडामा झरेर बसिरहेको छौँ। जीप रिजर्भ गरेर चाहिँ जौबारी यहाँबाट माथि जानेछौँ। यहाँ माइजू माइजू हुनुहुन्छ, यता मिना छोरी, अनि यता भाउजू।
आउँदैछ अब। आलु खाँदैछ हाम्रो।
ठुलो भाउजू।
ठुलो भाउजू।
आज चौबारी आउँदैछ हामी पनि।
रमिला छोरी। ऊ चाहिँ उता गोठाबाट आएको है फेरि। हामी यतिजना चाहिँ काठमाडौँबाट। अनि मिना पनि पहिलोचोटि होला है जौबारी?
मिना पनि पहिलोचोटि हो।
तपाईँको चाहिँ पहिला नि? अनि यता भाउजू पनि पहिल्यै आइसक्नु भयो होला है?
म त फर्स्टचोटि, दोस्रो भयो।
ए, दोस्रोचोटि। तपाईँ नि?
फर्स्टचोटि।
फर्स्टचोटि।
अब 15 वर्षको उमेरमा आएँ, अहिले फेरि 70 वर्षको उमेरमा फेरि टेक्नु पायो।
पायो।
नमरेपछि अब हुँदो रहेछ, भेटघाट हुँदो रहेछ।
काठमाडौँको आलु।
काठमाडौँको आलु।
होइन, काठमाडौँको होइन, सुलुखुम्बु, सुलु, सुलु।
सोलुखुम्बु? ओहो। सुलु सुलु भन्नु।
साथी शेर्पा छ, शेर्पा नि?
ए।
उसले दिन आएको क्या, उहाँ गाउँबाट पठायो भनेर। अनि
सोलुखुम्बुको आलु यता आइपुगेछ। ल, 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 ओके, ओके।
चौबारीको के डाँडामा बसेर खाइ
गोपाल डाँडा।
गोपाल डाँडामा बसेर खाएको छ।
गोपाल डाँडा।
पेक्न चान।
ल है, सोलुखुम्बुको आलु। चिया चाहिँ कहाँ खोल्ने हो र बे? आलु खाँदै टाइम पास एकछिनलाई। अब जीप आइसकेपछि त्यहाँबाट फेरि कन्टिन्यू गर्छु भ्लग। ल, फाइनली कुर्दा कुर्दै जीप आइसकेको छ है। झोलाहरू यता फालिदिउँ। कति आधी घन्टा पुग्छ त है? हो र? नजिकै रहेछ है त्यसो भए त। टोटल 1000 लिने रे दाइले यहाँबाट माथिसम्म जान लाग्यो। अलिक घटाउनु पऱ्यो क्या भाउजू? अघि त मान्छेले के भन्ने फेरि है। चल्दिएको अब है, ट्याक्क लगाएर। ठिकै छ, अब चाहिँ अट्यो।
अलिकति घट्यो होला।
बस्दा बस्दा आफै मिलिन्छ सिट।
Few moments later.
ल, कति छिटो आइपुगेछ हामी त। ल, जौबारी आइपुग्यो। ल, हाम्रो बाजे त छिटै आइसक्नु भएको रहेछ। बिहानै आउनु भयो? जिप नै, जिप नै। ल, हाम्रो मान्द्रेकी राङरुङी मभन्दा छिटो आइसक्नु भएको रहेछ हो।
आइपुग्यो।
शुभ साथमा किन ढिला भनिरहेको क्या हो? ओहो, हाम्रो दाइ त चिटिक्क हुनुभएको रहेछ ल। ए भाउजू लिन आएको रे, हाम्रो नयाँ भाउजू, पुरानो भाउजू छोडेर। यता हाम्रो दाइ पनि त्यही क्या हो, अर्को भाउजू खोज्न आउनुभयो क्या हो। ल यता ख्याउरे हाम्रो राइटर।
हामी त भाउजू खोज्ने नै भयो।
ल त जवारी लाने भयो यार, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा, पाँचजना सोल्टी जाने भयो। आइपुग्यो। कता राख्नु सामान यतै? ल माइजूलाई आइपुग्नु भएको रहेछ।
没咋的，
ल आज पहिलो दिनमा गाडीमा आउनुभयो? आइपुग्नु भयो? हो। दिदी पनि चाँडै बिहानै आउनुभयो? यहाँ चाहिँ सुरु हुँदो रहेछ पहिलो दिनको। भोलि त्यसो भए यतै हो मनाउने, यतै हो भोलि। ट्याक्कै सुरु हुँदैछ यहाँ हाम्रो सोहन बाबुको ड्याड। कतिको एक्साइटेड हुनुहुन्छ त अहिले?
अब एक्साइटेड नै भनौँ न होइन।
हाम्रो सोहन बाबु भोलि के हुने हो? तिम्रो साथीहरू सबलाई बोलाइसक्यो?
साथीहरू त आउनु।
मान्द्रे गाउँ राम्रो कि गाउँ राम्रो हो?
दुइटै राम्रो छ।
दुइटै राम्रो छ। ल अब जाउँ तल तल हिँड्नु ल। ल त सोहनको मम्मी अनि यता गेटको लागि फुल तयारी, गेटको लागि तयारी गर्दै हुनुहुन्छ तपाईँहरू।
हजुर, फुल पनि देखाउनु पर्यो।
फुलमाला बुन्दै हुनुहुन्छ। हुन्छ देखाउनु न, कहाँको फुल, के अरे कताको फुल भन्ने थाहा हुन्छ नि त, जौबारीको फुल भनेर।
यो हाम्रो जौबारीको फुल।
महँगै होला यो फुल है जौबारीको त।
हजुर, देखाउन यो नि देखाइदेऊ यता।
यो फुल त मान्द्रेमा पनि थियो।
लिएर आउनु पर्छ नि बाबु।
हजुर त्यो अलिक बोक्न नमिल्ने रहेछ। अरू
सबै त्यस्तै रहेछ है, यता पनि
सबै त्यस्तै रहेछ। ठिक छ, यो जौबारीको फुल रहेछ, दामी रहेछ फुल।
यता हेर्नु होला, यो
सिजनै त्यही छ नि त अहिले, फुलको सिजनै होइन।
यो पनि थियो जस्तो लाग्यो है।
रातो लालुपाते फुल पनि छ है।
ल एकदम राम्रो बनाइदिनु के अरे गेटको लागि फुल। आजको फर्स्ट डेमा पुरै झिलझिल रङ्गिङ सङ्गिङ बनाउँदै हुनुहुन्छ। जाउँ हिँडौँ। कहाँ हो सोहन अब? तलै अझै?
रोटी पोल्ने।
कति वर्ष भयो तिमी अहिले?
म 13 लाख।
13 लागिसक्यो। अदुवा छिर्दै हुनुहुन्छ तपाईँहरू। ओहो, गाजर काट्दै हुनुहुन्छ है तपाईँहरू। गाजर मुला अचारको लागि टकटुक बनाउँदै हुनुहुन्छ तपाईँहरूले। म मान्द्रेबाट आएको। हजुर मान्द्रे कता हेर देख्ने कि हो उता?
ए मामा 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 बाउनी
मान्द्रेबाट आउनुभएको।
मान्द्रेबाट आएको। अब मामै पऱ्यो भनौँ सोहनको। तपाईँहरू त यतैको होइन सबै जौबारी? ए पहिलोचोटि आएको जौबारी, त्यही भएर अब मलाई पनि त्यति राम्रोसँग थाहा भएन।
रोटी पोले।
हुन्छ म पनि यसो ट्राई गर्न जान्छु रोटी पोल्न। अब यो कस्तो मिठो हाँस्नुभयो, फेरि हाँस्नु न एकचोटि। ल ए ओ यताको जौबारीको रोटी त ठुलो ठुलो हुँदो रहेछ त। आगोले पोल्यो है हजुरहरूलाई। ओहो नि, एकछिन मैले चलाइदिउँ तपाईँको सट्टा हो र। कता चलाउने?
यहाँ।
ए यो निकाल्नु पर्ने? ल म त बिर्सिरहेँ। यता पारिदिनु
आगा कस्तो
मलाई। ओहो एक सेकेन्ड यहाँ पसिना आइसकेको थियो।
अनि आगो लाउनु पऱ्यो कि दाउरा चाहिँ?
एक घन्टा जस्तो बस्ने हो।
बार्पाको चिसो बार्पाको चिसो।
ए बस्नु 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 बस्नु, यहाँ गोर्खा फुटेछ ल। माया बस्छु कि यता चाहिँ
नपरे
है। यो त डढेछ नि कालो कालो भाइ। This is जवारीको रोटी,
ए मरे मरे मरे।
ठिक छ है। यसरी लिने, त्यहाँ हालिदिने, त्यसपछि होइन राम्रै भइरहेछ। पसिना त आएन त,
पसिना अब एकछिनमा आउँछ अब।
मलाई पो एकछिनमै आइदियो कि हेर्नु त पसिना। ल कुकम्यान चाहिँ हजुर दुईजना मात्रै पऱ्यो यता। के के रहेछ यो, के को मासु?
यो ठुलोको हो यो।
ठुलो?
मैसिया भनौँ न।
ए ल ठिकै छ। अब यता जाऊँ है। के काट्नु भएछ दाजुले त? ससेस पो काट्नु भएको रहेछ त। यता त के को मासु हो? खसीको पो ए। कति भाग लाउनु भयो हो? कति पर्यो?
25 भाग जति लाग्छ।
ल ठिक छ, ठिक छ। दुईटा खसीको यो? दुईटा खसी हानिदिएको छन्।
दुईटा खसी, एउटा बोका नि होइन र?
होइन, यसो रमाइलो भन्दै हो कि, रमाइलो लागि। ट्याक्कै भोलि छेवारको लागि। अब चाहिँ दिदीले यहाँ चौबारी घुमाउने रे।
स्कुल।
उहाँ चाहिँ फेरि यताको सम्धिनी भइसकेको छ जौबारीको। अब उहाँ त आइराख्नु भएको छ, त्यही भएर सबै ठाउँ थाहा छ। सोहनको चाहिँ बुज्यू।
हामी पऱ्यो मौली, दिदी बहिनी, सोहनको ठुलो मम्मी हो, जौबारीमा आउँदैछु हामी।
आइसक्यो हो, कहाँ कहाँ आउँदैछु? आइसक्यो, अब घुम्दैछौँ हामी सबैजना।
स्कुल छ भन्नुभयो, यसो हेर्न जाने।
कता जाँदै हुनुहुन्छ त अहिले?
स्कुल डाँडा घुम्न।
यो चाहिँ जौबारीको चौकी। राम्रो रहेछ चौकी त। हेलो जौबारी, कता हुनुहुन्छ हजुरहरू? भेट्दै भेटेँ त मैले। नाच्नु पर्ने भयो। कता हुनुहुन्छ? ए, उहाँहरूको लागि सोल्टा, मेरो लागि भनेर नभन। काकाको लागि काकी, छोरीको लागि ज्वाइँ। कता हुन्छ?
सोल्टिनीको लागि सोल्टा।
सबै म्यारिड है फेरि। मामा त अनम्यारिड हो। श्री परोपकार आदर्श माध्यमिक विद्यालय, सिरानचोक 8 पढ्छु नि मै। ए। के अब अन्त? ल, आउनु, आउनु। आज भर्ना गरिदिउँ हजुर तपाईँलाई। हाँ? भर्ना गरिदिउँ तपाईँलाई। भर्ना गरिदिउँ।
आज म यहाँ कलेज भर्ना गर्नु आएको।
लाई च्याट्ट। ल, एकजना, दुईजना, तिनजना ल। हाँ? श्री परोपकार आदर्श माध्यमिक विद्यालय रहेछ। राम्रो रहेछ त, ट्याक्कै हेर्नु। जौबारी स्कुलमा आइपुग्यौँ हामी। यहाँ चाहिँ
म एक्जाम दिन आएको स्कुलमा।
2070 सालमा दिन आउनु भएको रे उहाँले। यो अहिले स्कुल चेन्ज भएर उहाँले स्कुलै चिन्दैन रे कि।
पुरै चेन्ज भन न, पुरै चेन्ज।
पुरै चेन्ज छ होइन?
साथीहरू थियो कि, साथीहरू धेरै।
नाम?
मिस गरे भनिदिनु त।
नाम?
नाम थाहा छैन।
औ, सेट। यस्तो नि हुन्छ।
नामै बिर्सिसक्यो नि।
ल, सरगमतर्फ, सरगम चिन्नु हुनेले उहाँबाट मिस गर्नु भएको छ अरे। ए, अलि राम्रो हेर्नु त, थोपडा चिन्नु हुने। बाटोमा +2 पढ्नु हुने उहाँहरू चाहिँ यहाँ इक्जाम दिन चाहिँ आउनु पर्ने ठाउँ चाहिँ यही हो। भलिबल खेल्नु पऱ्यो क्या हामी सबैजना।
ल, ल, खेलौँ ल। भलिबल खेलौँ ल।
ल, बिचरा, बिचरा हाम्रो माइजू एक्लै छाडिनु भएछ।
के अरे, त्यहाँ एकजना डिङ्गी लामा बजाइसँग गाउँ गरिरह। सबै छोडेर।
छोडेर तेरो भएन भाउजू, त्यो छोड्नु भएन नि, सँगै आएर। ल, हामी उता स्कुल घुमेर चाहिँ यता फर्किरहेछौँ। अनि हामी उता घुमेर अहिले चाहिँ खाजा खान लागिरहेछौँ। खाजामा चाहिँ अघिको ठुलो रोटी, सानो भएछ क्या रोटी त। रोटी छ है, सबैजना यहाँ खाजा खान लागिरहनु भएको छ।
खाने सुरु गर्यो है हामी त।
ठिक छ।
ल है, अमरको भ्लगमा केही भन्नुहुन्छ कि?
हामी मैती टोली है, मैती टोली ल चौबारीमा मान्द्रे टोली, पुङ्गी लामा टोली है,
ठुलो मम्मीहरू।
त्यही टोली
चाहिन्छ टोलीहरू पनि छ। म त भनेको छोरी है।
Later.
ल मजाले खानु। चलो निस्नु। यता चिसो मात्रै आइसकेको छ तिमीहरूलाई है। उहाँ चाहिँ सोहनको बाजे रहेछ, दारी चाहिँ कत्रो लागेको। आजको हाम्रो भ्लग पहिलो पार्ट 1 भ्लग चाहिँ अब यही खाना खाएर इन्ड गर्छौँ। यस्तो मिठो बनाएछ, बफ, अचार, राइस, झोल। अनि नेक्स्ट भ्लगमा चाहिँ भोलि चाहिँ पुरै छेवारको मात्रै हुनेछ हाम्रो सोहन बाबुको।
बस्यो काठमाडौँ ठाउँमा भेटा भयो चौबारी गाउँमा। हामी बस्यो काठमाडौँ ठाउँमा भेटा भयो चौबारी गाउँमा।